म आफू पनि होइन। त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेम फेम गोर्खा भन्ने बित्तिकै नेपालले गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उच्च हुने हुन्छ भन्ने हामीले बुझेका छौँ।
छर छर श्रमदानदेखि नि जनता नभइदेऊ पर, नभइदेऊ पर।
ताली लाउनु है सरहरू।
श्रमदानदेखि नि जनता नभइदेऊ पर। फुलको कपना, फुलको कपना देखाए हर्कले लैलाई पहिलेकै सपना, पहिलेकै सपना देखाए हर्कले लैलाई पहिलेकै सपना।
खोइ ताली लाउनु पर्छ साथीहरू।
तान बुन्ने राशि, तान बुन्ने राशि यी हर्क हिँड्छन् लैलाई भाले नबासी, भाले नबासी। यी हर्क हिँड्छन् लैलाई भाले नबासी। एक देशको लागि घुमायो घागी, घुमायो घागी। यी हर्क हिँड्छन् लैलाई यही देशको लागि, यही देशको लागि। यी हर्क हिँड्छन् लैलाई यही देशको लागि। अब ल त्यति।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो ठ्याक्कै भन्नुपर्दा धरान उपमहानगरपालिकाको वार्ड नम्बर 18मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा शनिबार चाहिँ श्रमदान हुन्छ। हामी अहिले चाहिँ ग्रिन टीमा आइसकेको छौँ दर्शक वृन्द। अब यहाँबाट हामी चाहिँ जाँदैछौँ श्रमदान गर्नुको लागि। भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। मामाश्री, दुई शब्द, आजको श्रमदान कता हुन्छ मामाश्री?
आज माथि यो हाम्रो विष्णु पादुका जुन विष्णु पाउदेखि अलि मुनतिर, त्यहाँ चाहिँ हाम्रो पहिले एकजनाले जग्गा दिएर त्यहाँ चाहिँ बेसार फ्याक्ट्री बनाएको छ र बगरको छेउमा छ बेसार फ्याक्ट्री बनाएको छ।
हजुर हजुर, बेसार फ्याक्ट्री है, कहिलेदेखि चालु हुन्छ मामा?
यो चाहिँ त्यो कस्तो छ भने आफ्नो आफ्नो डिपार्ट छ कि मेयर साहबले कुन एउटा डिपार्ट बनाएको छ, त्यो टोलीले, त्यो टिमले चाहिँ त्यो बेसार फ्याक्ट्रीको चाहिँ तयारी गर्दैछ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेसार फ्याक्ट्रीलाई चाहिँ संरक्षणको लागि चाहिँ अलिकति हामी जनताहरू गएर चाहिँ छेउमा अलिक बाँध हाल्नुपर्छ।
आज वृहत श्रमदान है धराने जनताहरू।
नेपाली भाषामा बाँध भन्छ, बाँध हालिन्छ, त्यहाँ चाहिँ ग्राभिल लाइन्छ, भनेको जाली लाइन्छ, अनि जाली भर्ने हो।
बाँध।
आज हिजै जाली खसिसकेको छ, अनि ढुङ्गा सार्ने ट्र्याक्टर पनि हिजै भइसकेको छ।
हजुर हजुर। यो मामा दुई दुईवटा गाडीहरू पनि देख्छु त पर,
5वटा बस चल्छ, 5वटा बस, अनि सयौँ मोटरसाइकल तैनात आउँछ।
5वटा बस है श्रमदाताहरू बोक्ने।
अब अहिले यहाँ अलिक बेला भएको छैन, अब एकछिनमा त यहाँ भिड हुन्छ भनेर हामीले हतार हतार गाडीमा लोडसोड गरेर जानेलाई एडभान्स पठाइहाल्नुपर्छ क्या।
हजुर। धराने जनताहरू जागिसक्यो है मामा, रातारात चमत्कार गरिसक्नुभयो तपाईँहरूले।
यो अहिले हामी बसेको ठाउँ छ नि, यहाँदेखि पूर्व के अरे श्रमदान भयो भने यो ठाउँमा आँट्दैन मोटरसाइकलले।
हजुर हजुर
अब यहाँदेखि के अरे पश्चिममा श्रमदान भयो भनेदेखि चाहिँ यता गाडी चल्छ कि, यता गाडी चल्छ, यताको मोटरसाइकल सबै यता आउँदैन, उतै कुदिहाल्छ।
हजुर।
यो सबै ऊ हो।
के भन्न चाहनुहुन्छ अन्तिममा? दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ श्रमदाताहरूको चाहिँ एकदमै जनसागर उर्लिसकेको छ। अब हामी श्रमदान गर्न जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर,
यहाँबाट अझ 5वटा बस लाग्ने कुरा भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए गाडी त यहाँ को आउनु
हेर्नुहोस् यहाँ यो वारपार श्रमदानमा जाने बसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाने गाडी त
मैले तपाईँहरूको लागि यहाँ छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु।
यहाँ हाम्रो आमाहरू पनि आइसक्नु भएको छ। आमा नमस्कार हजुरलाई।
नमस्कार।
आज कतिको खुसी हुनुहुन्छ? बिहान बिहानै श्रमदान गर्नु आउँदै हुनुहुन्छ।
एकदम खुसीले त आएको, एकदम जागृत भएर हिँडेको।
हजुर, तपाईँ त कहिले पनि छुटाउनै हुन्न त।
छुटाउँदिनँ नि, अब छुटायो भने त अब धरानै छुट्छ।
हजुर
हामीले एउटा इतिहास र एउटा हामीले एउटा श्रमले इतिहास हामीले कहाँ बनाउनु पाउँछ?
हजुर हजुर
जोतोले जहाँकोले हाम्रो किस्मतले हाम्रो कर्ममा हाम्रो नसिबमा थियो र पो यस्तो नगर पिता पाएको छ त।
हजुर। राति सुत्नुहुन्न कि के हो आमा? हिजो दिनभरि पनि ढुङ्गा बोकेको देखेको थिएँ, बिहान बिहानै आउनुभयो त आज पनि।
3 बजे उठाइ त बेलुका अब फेरि गलेको हुन्छ दिउँसोभरि, अनि फेरि प्याट्याक्कै सुत्छु नि त।
3 बजे।
अब बेलुका चाँडै सुत्छु, अनि बेलुका चाहिँ बेलुका सुत्छु, बिहान त 3 बजे जागित्रा
कति बजी सुत्नुहुन्छ बेलुका? हजुर हजुर। जागित्र।
भएर अनि फेरि अब घरको काम सक्नु पऱ्यो नि त, पूजापाठ अब यसो भगवान्को आस्था त राख्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि यसो फुलफाल टिपेर बिहान नुहाइ धुवाइ अनि पूजापाठ अनि भगवान्को आस्था गरेर त्यहाँबाट अनि फेरि बाबै छ, 87-88 वर्षको बाबै छ, उसलाई खानापिना बनाएर खुवाएर खुसी बनाउनु पऱ्यो।
हजुर हजुर
अनि मात्रै हामीले बाहिरको घर खुसी राखेपछि मात्रै हामीले बाहिरको पनि खुसी राख्न सक्छौँ र हामी सक्षम हुन्छौँ।
हजुर हजुर।
र हामीले अब के दिनु, हामीलाई हामीले देशलाई नसोचौँ अब अहिले नै हामीले धरानलाई के दिएको छ त भने हामीले एउटा श्रम दिउँ न त।
आज त विष्णु पादुकामा रहेछ, पहिले पनि जानुभएको छ त्यहाँनिर तपाईँ? त्यहाँनिर बेसार फ्याक्ट्री बन्दैछ अरे होइन आमा?
ओ बेसार फ्याक्ट्री पहिल्यै बनिसकेको
धरानले त देशलाई नै चेतावनी दियो त, देशको हुनुपर्ने प्रधानमन्त्री राष्ट्रपतिहरूले कल कारखाना खोल्नुपर्ने धरानको मेयरले खोल्दैछ, कतिको गौरव मान्नुहुन्छ तपाईँहरू?
हजुर। अब र त हाम्रो नसिबमा हाम्रो कर्ममा कस्तो चाहिँ योभन्दा 20 वर्ष 10 वर्ष अगाडि नै यस्तो चाहिँ नगर प्रमुख भएदेखि कस्तो हुन्थ्यो होला।
पहिले पनि हुन्थ्यो नि आमा, उठ्दाखेरि जिताउनु भएन, पार्टीको झोलेहरूलाई जिताउनुहुन्छ अनि।
हो सबै भोट दियो, हाम्रो त यो हातै कुहिएर जाओस् जस्तै रिस उठ्छ म त, त्यस्तो झोले होला भोट दिएर कुहाएर क्या त्यो भोट त बरु नदीमा फ्याँक्नु पायो भने हुन्थ्यो।
हजुर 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 हजुर। अब चाहिँ जिन्दगीभरि हर्क बात धरानीहरू।
अब त जिन्दगीभरि उहाँलाई नै हो भोट दिने, उहाँलाई नै हो हामीले मान्ने गुन्ने हामी।
हजुर हजुर
अब यो कार्यकालमा चाहिँ यहीँ होस्, अब अधुरो हुन्छ, अब अर्को माता माथि नै हो नि त, फेरि मन्त्रीमै पठाउने हो।
हजुर। मन्त्री नै बनाउनु हुने तपाईँहरूले।
हजुर मन्त्रीमै
केही धराने जनताहरूले त भन्नु थालिसक्यो, मेयर हर्कलाई अझै 5 वर्ष धरानमै राख्नुपर्छ भन्दै हुनुहुन्छ।
अब धरानमै नि अब फेरि अधुरो हुन्छ यहाँ, उहाँ गएपछि अब सबै सम्हाल्नु पर्यो।
हजुर हजुर हजुर।
अब
10 वर्ष मेयर हर्क साम्पाङलाई धरानमा, काठमाडौँमा बालेन शाहलाई पनि जनताहरूले के भन्नु थाल्यो भने एक कार्यकाल अझै मेयरमै उठाउनुपर्छ भन्दै हुनुहुन्छ।
धरानमा चाहिँ हामीले राख्छौँ। अब त्यो अब अधुरो हुन्छ उनीहरूले गरेको काम। उहाँ अर्कैलाई अब सबै देशै हेर्नुपर्ने हुन्छ र भ्याउनुहुन्न।
हजुर। त्यही त, फेरि यहाँ अर्को मेयर आयो भने काम गर्दैन पार्टीकोले होइन आमा?
यहाँ अर्को मेयर आएर फेरि काम गर्दैन, ढुङ्गाले त्यसको गरिन भने त अब यो हामीले जति पनि हामीले गरेको छ अब आउनेहरूले पनि यो चाहिँ गर्नै पर्छ, यो संरक्षण गर्नुपर्छ।
अब त धरानीहरू जागिसक्यो। हजुर हजुर हजुर
गर्नु सबै सरले गर्नुभएको छ हाम्रो नगर प्रमुखले।
हजुर।
र अब यो संरक्षण
अरू मेयरले नगरे पनि धरानी जनताले लिड गर्छ होइन?
हामी अब हामी छौँ, हामीले गरेको हाम्रो खुन पसिना।
विरोधीहरूलाई के भन्नुहुन्छ अलिकति?
विरोधीहरूलाई अब यो विरोधहरू खुट्टा तान्नु नछोडौँ, खुट्टा तान्ने काम नगरौँ र हामीले श्रम गर्नु हिँड्नु बरु एउटा ढुङ्गा बोकौँ, एउटा ढुङ्गा तिमी म दिन्छु, एउटा दुईवटा ढुङ्गा तिमी थप, त्योपट्टि जाउँ, त्यो खुट्टा तान्नेपट्टि नजाउँ र खुट्टा नतान।
हजुर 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 हजुर। तपाईँसँग त आमा विरोधीहरू पनि डराउँदो रहेछ, अलिक कडा भएर हो कि के हो?
कडा
एक्सनमा आइहाल्नु हुँदो रहेछ तपाईँ त।
अलिअलि पहिला पहिला गरेकोहरू अब कुनैले राम्रो गरिन, उल्टी नै भइसक्यो र त्यसले गर्दाखेरि अलिकति नै आक्रोश चाहिँ आउँछ क्या।
हजुर हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण धराने जनताहरूले बुझिदिनु पर्यो र हामीले के गर्नुपर्ने, को मान्छे कस्तो हो भन्ने कुराहरू तपाईँहरूले बुझिदिनु पर्यो होइन।
हजुर हजुर हजुर।
म चाहिँ यही भन्न चाहन्छु।
सुम्निमा पारुहाङको प्रोग्राम हुँदैछ असोज 15 गतेबार हो, के भन्न चाहनुहुन्छ? दोस्रो साङ्गीतिक साँझ।
सुनिमा पारुहाङको टिकट मैले 50वटा लगेर 3 दिनमा 50वटा घरमा मैले टक्क बेचेर टक्क पैसा 3 दिनमा बुझाएँ।
हजुर हजुर।
सबभन्दा फर्स्टै मैले बुझाएँ र मैले
आमा त कडा हुनुहुँदो रहेछ, 73 वर्षको आमा जतिको एक्टिभ यहाँ कोही देखिएन।
अनि माथि रोज गार्डनमा 24,000 अनि राम भाइलाई 1100, उसलाई अब तेल हालै नानी छोरो भनेर तेल हाल भनेर मैले बक्सी अनि दिएर भत्ता लगेर त्यहाँ दिएँ भत्ता।
हजुर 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 हजुर
अनि फेरि अब राखिरहेको छु।
हजुर
अब थप्दै थप्दै 50,000 बनाएपछि सुनिमा पारुहाङलाई फेरि भत्ता है, त्यो चाहिँ फाल्टै मेरो त्यो चाहिँ भत्ता त्यो चाहिँ अब भत्ता।
हजुर। तपाईँको भत्ता पनि दिनुहुन्छ?
अनि माथि रोज गार्डनमा 24,000 दिएँ र राम भाइलाई 1100 दिएँ भत्ता।
हजुर हजुर।
र फेरि अब सुनिमा पारुहाङलाई 50,000 मैले एकदम भनिरहेको छु, जुनै मेटियालाई नि भनिरहेको छु।
आमाले आफ्नो वृद्ध भत्ता पनि दिनुहुँदैछ सुम्निमा पारुहाङको।
दिन्छु म। मलाई हल्का खानुपिनुलाई बिहान बेलुकालाई मलाई खाँचो छैन, त्यो पैसा चलाउने किन र।
हजुर हजुर
अनि उता हाम्रो वडामा पनि दिइहालेँ 5,000।
हजुर
अब त्यहाँ हाम्रै छेउमा फेरि संस्था जनजागृति समाजलाई भवन बनाइरहेको छ, त्यहाँ रङ लाउनलाई 5,000 दिन्छु।
हजुर हजुर।
त्यस्तै त्यस्तै गर्छु म।
आमाको नाम भनिदिनु न एकचोटि, आमाको नाम। तपाईँ त एकदमै देशप्रेमी आमा हुनुहुन्छ।
म धरानतिर बस्छु, धरानतिरमा।
हजुर
र मेरो उमेर 70,000, 71, 71.5।
हजुर।
र म धरानतिरमा बस्छु। मेरो नाम हिरामाया गुरुङ हो।
हिरामाया गुरुङ।
हिरामाया गुरुङ हो। म माथि मोहन्ता क्षेत्रको र झाँक्री मैले मेरो नेतृत्वमा सरको आज्ञामा हर्क साम्पाङको परिकल्पनामा हामी हिँड्दैछौँ र उहाँले यस्तो दिएको हामीले उहाँको आज्ञा मानेर म त्यसको अध्यक्षता गरेर म काम गर्दैछु।
हजुर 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 हजुर
हाम्रो अब झाँक्रीद्वारा मितेरी पुलको चाहिँ उद्घाटन गर्नेवाला छौँ चाँडै, र माथिको चाहिँ अलिक पछि हुन्छ। र म अहिले 72.5मा हिँड्दैछु र मेरो नाम हिरामाया गुरुङ।
हजुर हजुर
म
हजुर। हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस्, तपाईँ एकदमै देशप्रेमी हुनुहुँदो रहेछ, आफ्नो वृद्ध भत्ता सुद्धा पनि अब देशको लागि दिँदै हुनुहुन्छ, एकदमै खुसी लाग्यो।
हजुर दिनुपर्छ, गर्नुपर्छ।
हस् आमा, हस् आमा। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी यो ग्रिन टीको प्राङ्गणमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै अर्ग्यानिक टी, ग्रिन टी पाइन्छ, तपाईँहरू पनि पिउन सक्नुहुन्छ, यहाँ आउनु होला। आज हामी चाहिँ श्रमदानमा जाँदैछौँ। श्रमदानमा जानुभन्दा अगाडि मैले यहाँ छोटो भिडियो बनाउँदैछु। मामाश्री, आज पनि श्रमदानमा आउनुभयो?
आज पनि म त भर्खर
यसो दुई चार शब्द राखिदिनु न, तपाईँ यस्तो बुढो मान्छे त देशको लागि जागेर आउनु भएको छ।
अनि त्यो हुन्छ। लु धन्यवाद तपाईँलाई एकदम एकदम।
हजुर, आज त बेसार फ्याक्ट्रीमा जाँदैछौँ नि हामी, होइन?
आज बेसार फ्याक्ट्री हो, आज 20 नम्बरको, आज हाम्रो कोका खोला पारिपट्टि पर्छ, पारिपट्टि विष्णु पादुका, विष्णु पादुका, विष्णु पादुका कोका खोला भन्दा पनि विष्णु पादुका खोलो चाहिँ पारिपट्टि,
कहाँनिर हो मामाश्री यो ठ्याक्कै? कोका खोला पारिपट्टि विष्णु पादुका वार्ड नम्बर 20। कतिको खुसी हुनुहुन्छ?
पारिपट्टि।
कतिको खुसी हुनुहुन्छ?
अब खुसी नभए त के यस्तो गदगद भएर चाहिँ यस्तो हाँसी खुसीले आइछ त? खुसी भएर नि, खुसी नभएदेखि यहाँ कसैले अल्झाउँदा, कसैले रोक्दा, कसैले चाहिँ छेक्दा छेकिहाल्छ नि।
हजुर, बाहिर विरोधीहरूले जति विरोध गरे पनि तपाईँहरू तातिएर झन् खतरा कडा कडा काम गर्दै हुनुहुन्छ। धराने जनताहरू जागिसक्नु भयो होइन?
अरू त किनभने अब लाग्ने जाग्ने उठ्ने जुट्ने नभइकन त यो सङ्घर्ष कसरी जाग्छ र, यो इतिहास कसरी बन्छ र?
हजुर हजुर हजुर
अब त किनभने यो चल्दै आएको कुरा हो, पुरानाको खारिज नयाँको निर्माण गर्ने। अब जनता जागेका छन्, जनता लागेका छन्, जनता उठेका छन्, जनताले चाहिँ एउटा कुरा बुझेका छन्।
हजुर हजुर।
अब कसैले यहाँ हल्लाएर हल्लिँदैन, छेकेर छेकिन्न, हल्लाएर हल्लिँदैन।
हर्क र धराने जनतालाई कसैले हल्लाएर हल्लिँदैन।
किनभने के हल्लाउँछ र? अब विकास गरेको छ, अब किनभने सौ तरिकाले जनताका हितमा काम गरेको छ, जनतालाई मालिक बनाउने सोच बनाएको छ।
हजुर हजुर हजुर
अब किन अब नेतालाई मात्रै मालिक बनाउनु?
हजुर हजुर
हामीले बनाएका नेताहरूलाई चाहिँ ठुलो मान्ने अरे, हामीले चाहिँ अब हामी बनाउने चाहिँ मान्छे तल हुने अरे।
हजुर हजुर। हर्क त विदेशी नेताहरू जस्तो भयो नि है मामा, जनतासँगै काम गर्ने बेल्चा हान्ने होइन,
एक उहाँको टार्गेट भनेको उहाँ हो त, उहाँको टार्गेट र उहाँको इतिहास भनेको उहाँको छाप भनेको चान्चुने छाप होइन। हामीले चिनेको हो, हामीले बुझेको हो।
देशै बनाउने।
हामी यस्ता कुरामा छोड्नेवाला पनि छैनौँ। हामीलाई किनभने कसैले छेकेर छेकिन्न, कसैले रोकेर रोकिन्न, किनभने हाम्रो एउटा किनभने जोस जाँगर एकदम अग्लिसकेको छ।
हजुर, तपाईँहरूको घरबाट तपाईँ मात्रै श्रमदानमा आउनुहुन्छ कि तपाईँको नाति नातिनी पनि अरू पनि आउनुहुन्छ?
मेरो घरबाट अरू पनि आउँछन्, माइलो छोरो पनि आउँछ मलाई, तर म त ढुक्कै आउँछु, तर छोरो पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ अब छोरी पनि आउँछ।
ढुक्कै आउनुहुन्छ। हजुर
अब यस्तै तालमाल मिलाएर अब हाम्रो घरबाट पनि वल्लो गाउँ पल्लो गाउँ तल्लो गाउँ माथिल्लो गाउँ सबैले साथ दिएकै छ।
हजुर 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 हजुर। मामा, श्रमदाताहरू त जनसहकार उर्लिँदो रहेछ, पाँच पाँचवटा बस पनि त्यहाँबाट देख्यौँ हामी,
आज अब यो गाडी उता गएको होला, अब अन्त अन्तबाटै अब साधन छ मान्छेसँग बढी, साधनबाट जान्छन्, बाइक नै जान्छ।
बाइक नै जान्छ 100-200।
त्यो अब आफ्नो भइ भइ किन गाडीमा अब बिचमा उ गर्ने लोड दिने गाडीलाई भनेर।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ धराने जनता भएको हैसियतले गर्दाखेरि?
3 करोड जनतालाई।
यो 3 करोड जनतालाई, 3 करोड जनताका 6 करोड हात हुन्छ।
हजुर
अब देश बनाउनु पर्छ भने, देशको एउटा निकास र विकासमा अगाडि बढाउनु पर्छ भने अब 6 करोड हात चलाउनु पर्छ।
हजुर हजुर हजुर। पार्टीभन्दा देश ठुलो हो नि होइन मामा?
पार्टीभन्दा देश ठुलो हो, पार्टीभन्दा जनता ठुलो हो।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहेबको चाहिँ अब चेतनशीललाई हामीले गौरव मानेको छौँ, उहाँको चाहिँ अब उचाइ अवस्थालाई हामीले गौरव मानेर त हामी जोडिएका छौँ त।
हस् मामाश्री, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद, ल जोडियो ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँबाट आज श्रमदानको लागि 5वटा बस जाँदैछ। तपाईँले पुरा लाइनमा देखिसक्नु भएको छ। दर्शकवृन्द, धराने जनताहरू जागिसकेको छ। हेर्नुहोस्, एका बिहानै श्रमदानमा धेरै आइसक्नु भएको छ। आधी जनताहरू आफ्नै बाइकबाट चाहिँ श्रमदान गर्नु गइसकेको छ। यहाँ धेरै जनताहरू चाहिँ भेला हुँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ टेस्ट अर्ग्यानिक टी ग्रिन टीमा चाहिँ प्राय सबैजना भेला हुन्छ, त्यही भएर यहाँबाट जम्मा भएर जाने हुन्छ। हामी पनि आज बिहानै यहाँनिर आएर तपाईँहरूलाई यहाँको रिपोर्टिङ जस्तोको तस्तै देखाउनुको लागि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
निवासी चन्दा राई बहिनीको
उठे केटी
हजुर हजुर
चन्दा राई धरान 3 ट्याक्कै उहाँ अब चाहिँ फुल व्यवसायी, अचार व्यवसायी हुनुहुन्छ होइन, एकदम सफल व्यवसायी, एउटा उद्योगी महिलाको रूपमा म उहाँलाई चिन्दछु। र उहाँ चाहिँ अब एकदमै सहयोगी मनको भावनाको पनि हुनुहुन्छ। एउटा उयो गर न, भिडियो बनाउन न।
हजुर हजुर।
अनि उहाँको चाहिँ हिजो चाहिँ आफ्नै नातिको जन्मदिन, एड्रिन हाङ राईको जन्म। र आज चाहिँ फेरि कस्तो संयोग के, आज चाहिँ कान्छी छोरी दिपा लिम्बूको पनि जन्मदिन अनि कान्छी बुहारी दिबिना लिम्बूको पनि जन्मदिन परेको हुँदा उहाँले यो श्रमदानको अभियानमा ठ्याक्कै परेको हुनाले गर्दाखेरि उहाँले जम्मा 5000को 10वटा टिकट पनि यदि चाहिँ कि हेर्न इच्छुक हुनुहुने र एकदमै निम्न वर्गकोहरूलाई चाहिँ तपाईँले बाँडिदिनु होला। तपाईँ मेरो चाहिँ कि एउटा दिदी आमा समानको हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि र मेयर साहबको हातबाट केक काटेर सम्पूर्ण श्रमदाताज्यूहरूले मेरो नाति, मेरो छोरी, मेरो बुहारीलाई आशीर्वाद दिइदिनु होला भनेर 10 पाउन्डको केक अनि जम्मा 7500को टिकट खरिद गर्नुभएकोमा खरिद गरेर बाँडिदिनु भन्नुभएको छ र 10वटा चाहिँ बाँडिदिनु होला र 5वटा चाहिँ राखिदिनु होला भनेर भन्नुभएको छ। त्यसै गरेर उहाँहरूको मैले चाहिँ के लेखेँ भने यो चाहिँ मेरो अब आफ्नै आइडिया, जो जसले भनेर पाउनुहुन्छ सबैजनाको यहाँ नाम यसरी लेखिदिएको छु। कसको नामबाट चाहिँ मैले यो टिकट पाएछु भनेर हेर्ने बेलामा टक्कै होस्, यो पनि मैले एउटा उपाय रचेको छु होइन।
ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो है।
हामी सरलाई यसो भेटौँ आएको बेलामा यता
ल ल,
काम नै काफी छ भेट्नको लागि।
हुन्छ, ल धन्यवाद छ यहाँहरूलाई। यात्रा सफल रहोस्। ए म लेख्छु के कुराहरू लेख्छु।
हाम्रो क्लबकै डायरी हो कि
Thank you so much है। ल।
जस्तो तपाईँहरूलाई किन उहाँलाई भेट्न मन लाग्ने?
हजुर, ए हामी चाहिँ होइन उहाँको कामहरूबाट एकदमै प्रभावित छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै आएर जस्तो भए जस्तो सबै ठाउँहरूमा हाम्रो खाँचो छ, किन भन्दा हाम्रो ठाउँ पनि त्यति विकास हुन सकिरहेको छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट पनि केही सिकौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामी एकदमै आउँदै गर्दा चाहिँ जसरी नै उहाँलाई भेट्नुपर्छ भनेर धेरै ठाउँमा सन्देश हुँदै चाहिँ र आएर चाहिँ एकदम भेट्न पाउँदा धेरै खुसी लाग्यो।
हजुर।
उहाँको कामहरू हेर्दा, यहाँ आएर चाहिँ माहौल हेर्दा होइन हामीलाई त एकदम एकदम एक्साइटमेन्ट छ कि त्यो एकदमै होइन। त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ केही गर्न खोजिरहेको कुराहरू छ तर गर्न सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै एकदम राम्रो लागिरहेको छ।
जस्तो धरान र हर्क साम्पाङबाट सिक्नुपर्ने के जस्तो लाग्यो तपाईँलाई?
त्यसमा चाहिँ एउटा कुरा चाहिँ मेहनत कर्ममा विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु होइन। एउटा श्रम आफू हामीले नगरी चाहिँ यो कुराहरू परिवर्तन हुँदैन। अरूबाट एक्सपेक्ट गर्ने हामी सरकार भन्छौँ, हरेक कुराहरू भन्छौँ भन्दा हामीबाट नै त्यो कुराहरू गर्नुपर्दो रहेछ, तब मात्रै परिवर्तन हुन्छ। आज भर लाग्दै गर्दा एउटा सानो ठाउँ परिवर्तन भएको छ भने सबै ठाउँहरूमा चाहिँ यसरी लाग्नुपर्छ। त्यसको लागि चाहिँ के त भन्दा उहाँ एउटा दियोको रूपमा सबैलाई उज्यालो छर्नु भयो भने त्यो दियो चाहिँ सबै ठाउँमा जरुरी छ। त्यसको लागि चाहिँ के आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ कसैले पनि बुझ्न सकिरहेको छैन, एक आपसमा भौतारिरहेछौँ।
सबैले राम्रो त भनिरहेछौँ, तर त्यो राम्रो आफ्नो ठाउँमा कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ सकेको छैन कि। त्यो भएको कारणले गर्दाखेरि त्यो पनि एउटा हामीलाई लर्निङ होस् भन्ने हिसाबले मेयर साहब त एकदम व्यस्त हुनुहुँदो रहेछ होइन, त्यो कुराहरू त गर्न पाइएन।
दर्शक वृन्द, अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा विष्णु पादुका भन्ज्याङमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको माहौल यस्तो छ। आज यहाँ चाहिँ श्रमदान चाहिँ बृहत रूपमा हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै श्रमदाताहरू आइसक्नु भएको छ। हेलो सर, नमस्कार, आरामै हुनुहुन्छ? के छ अनि हाम्रो धरानको वरिष्ठ पत्रकार दाइ, दाइ के छ, कस्तो फिल भइरहेछ आज श्रमदान गर्नु पाउँदा?
यस्तै छ। अब खै जाँदैछौँ, हेरौँ कस्तो हुन्छ।
यो ठाउँलाई ट्याक्कै भन्ज्याङ भन्छ होइन, विष्णु पादुका, विष्णु पादुका भन्ज्याङ,
विष्णु पादुका भन्ज्याङ धरान।
धरान 20। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी बाटोमा छौँ दर्शकवृन्द। श्रमदाताहरूको माहौल तातिरहेको छ। यहाँनिर चाहिँ भेटघाट कार्यक्रम जस्तै हो है, श्रमदानमा जाँदै हुनुहुन्छ सबैजना।
शुक्रबार विद्यार्थीमा शैक्षिक सत्र सुरु भएको।
यहाँ त्यस्तो छ। हेलो स्वामी सर, नमस्कार।
हेलो हेलो हेलो, नमस्कार नमस्कार।
अलिकति छोटो के छ आजको ताजा खबर?
एकदम भव्य छ, गजब छ, दामी छ।
आज जस बेसार फ्याक्ट्रीमा जाँदैछौँ है हामी।
यो अब हुन त बेसार फ्याक्ट्री अब सञ्चालनमा आइसक्नुपर्ने पनि हो।
किन ढिलाइ भयो सर?
यो यसको कार्यविधिहरू हुन्छ क्या।
हजुर हजुर
अब यो कार्यपालिकाबाट पनि अलिकति गर्ने कुराहरू छन्।
हजुर हजुर
तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थाहै छ कार्यपालिकामा के हुन्छ भन्ने कुराहरू होइन, त्यसले पनि धेरै फरक पार्छ क्या।
हजुर हजुर। संविधानले पो अलिक असर गरेको के हो?
होइन, अब त्यो त नगरले एउटा नियम तर्जुमा बनाएर कार्यान्वयन गरेर फटाफट अगाडि बढाउँदा त भइहाल्ने कुरा हो कि, तर त्यसलाई अलिकति के छ भने त्यसको सञ्चालन कार्यविधि अलिकति गर्नु बाँकी छ।
हजुर।
त्यो भएर चाहिँ त्यस्तो भएको
किन ढिलाइ भयो? मेयर साहब त काम गर्नु एकदमै हुटहुटी भएको मान्छे हो।
होइन। उहाँ त अनि उहाँले त के अब भोलि नै खोलौँ भने भोलि नै सक्नेमा उहाँको जोस जुनुन त त्यो छ नि त। तर भएको के छ भनेदेखि चाहिँ नि त्यो भएको छैन, फेरि समस्या त्यहाँ छ नि त।
हजुर।
त्यसो हो, त्यहाँबाट मिल्नु पऱ्यो नि त। उहाँ त क्याप्टेन हो नि त, खेलको क्याप्टेन चाहिँ हो होइन, गोल हान्नु भन्ने चाहिँ।
हजुर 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 हजुर।
तर अब अरूले पास पनि दिँदैन, गोल पनि हान्दैनन् भने चाहिँ त्यसले गेम जित्न गाह्रो परेको जस्तो स्थिति हो यसले।
गाह्रो छ है।
यो ठ्याक्कै यो सिचुएसन। यहाँ त हामीले त अब यो सुरु मात्रै गरेको भए पनि होइन, अब करोडौँ लाखौँ हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, देश विदेश सबै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
एउटा माया धराने बेसारै मात्रै लिएर पनि आफ्नो घरमा जानु पायो भने, माया धराने बेसारै मात्रै लिएर पनि चाहिँ नि त्यहाँनिर आफ्नो ठाउँमा होइन गएर चाहिँ यसो सम्झना स्वरूप खान पायो भने त एउटा तपाईँको चाहिँ नि मिसावट रहित बेसार होइन, एकदम राम्रो हुन्थ्यो नि त।
हजुर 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 हजुर। सर अब त संविधानै संशोधन गरेर भए पनि गर्नु पर्यो नि, धराने जनताहरू जागिसक्यो।
अहिले तपाईँ एउटा कुरो ठ्याक्कै आउनुभयो हुँदा फरक प्रसङ्ग नभन्नुहोस् होइन।
हजुर
संविधान तपाईँको चाहिँ नि नियम संविधान चाहिँ परिवर्तन चाहिँ होइन, अर्थात् यसलाई सुधार गर्ने चाहिँ काम चाहिँ त्यो चाहिँ राजनीतिक दलले गर्छ हेर्नुहोस्, स्वतन्त्रले चाहिँ सक्दैन।
हजुर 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 हजुर।
त्यही भएर हामी अहिले अब त्यसको तर्खरमा छौँ क्या।
पहल त गर्नु पर्यो नि त सर।
अब यो राज्यको संविधानलाई पनि केही होइन परिवर्तन गर्नुपर्छ भनेर चाहिँ गरिरहेको छौँ।
हजुर हजुर हजुर।
अब त्यस कारणले गर्दाखेरि अब स्वतन्त्र मात्रै भएर नि भएन, यसरी कानुनहरू यसरी गर्छु भन्ने मान्छेलाई रोक्छ भन्ने कुरा पनि देखियो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यहाँ बाघ भएर बाँच्नु नपर्ने, स्याल भएर बाँच्नुपर्ने होइन, सिंह तपाईँको सिंह नभएर तपाईँको चाहिँ नि बिरालो भएर बाँच्नुपर्ने, त्यो एउटा म्याउ म्याउ गराउने पर्ने खालको यो कानुन छ नि।
हजुर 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 हजुर। तपाईँको भनाइअनुसार त स्यालहरूले देश चलाइरहेको छ।
यसलाई त्यो त एकदम नि, त्यो त स्यालहरूले तपाईँको चाहिँ नि लास्टमा गएर देश चलाउने है, स्यालको झुन्डहरू ए घेराबन्दी गरेर आएछ है, त्यस्तै भइरहेछ।
हजुर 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 हजुर। संसदीय दल भनेको त्यही स्यालको झुन्डा त हो।
अनि
बाघ भए त प्रत्यक्ष कार्यकारी बनाइहाल्थ्यो नि।
अब काम गर्ने होइन, खालि गफै मात्रै चुट्ने, उखान टुक्का लायो सुनायो, त्यति हो।
हजुर। उखान तुक्का है, महाभारत गीता सुनायो, जनताहरू फेरि ताली हेर्नु त पछाडि।
हो, त्यही भएर चाहिँ यसलाई अब हामीले परिवर्तन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ।
हजुर हजुर हजुर।
चेन्ज ल्याइयो भने चाहिँ साँच्चै नै देश बन्छ यो होइन।
बन्छ बन्छ 100%।
र 84मा चाहिँ जहाँसम्म लाग्छ मलाई, अब चाहिँ वृद्ध वृद्धहरू बुढापाकाले नै बुझिसक्यो कि एउटा
मिसान चौरासीमा बालेन्द्र हर्क साम्पाङको हुन्छ नि पार्टीले उथल पुथल ल्याउँछ,
उथल पुथल जनताले ल्याउने हो, विश्वासको वातावरण चाहिँ उहाँहरूले सिर्जना गर्नुभएको छ।
विश्वास दिवस गर्छ तपाईँहरूलाई।
तपाईँलाई एउटा कुरो के भन्छु भने नि, एउटा चाहिँ नि जुन प्रकारको एउटा भिजन, मिसन, अनि त्यसलाई तपाईँको चाहिँ नि एउटा विश्वास जनतामा जगाउने काम उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यसलाई पूर्णता दिनका लागि र त्यसलाई परिपूर्ति गर्नका लागि एउटा टिम चाहिन्छ। हेर्नुहोस् फेरि त्यो टिम चाहिँ कस्तो बनिन्छ भन्ने कुरा हो। त्यो टिमले ठुलो चिजको निर्धारण गर्छ र त्यो टिमको वर्कआउटमा उहाँहरू लागिरहनु भएको छ।
हजुर
हरेक कामहरूमा सफलता प्राप्त गरिरहँदाखेरि त्यो टिम सही एउटा सत्य टिम निर्माण हुनेछ भन्नेमा मलाई विश्वास छ।
हजुर
र त्यो टिमले आउने दिनमा अत्यन्तै तपाईँको अकल्पनीय तरिकाले देशलाई ड्रास्टिक चेन्ज ल्याउनका लागि काम गर्नेछ जस्तो लाग्छ।
हजुर हजुर हस् सर, हस्।
हस्, thank you so much, धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बसहरू चाहिँ श्रमदाता बोक्ने बसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँनिर टोटल 5वटा बस ल्याउनु भएको थियो, ठुल्ठुलो बस 5वटा, अनि अरू कारहरू पनि थुप्रै आएको छ। श्रमदाताहरू एकदमै धेरै आउनु भएको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धरानी जनताहरूको जनसागर उर्लिसकेको छ श्रमदान गर्नुहुनेहरू। अब चाहिँ हामी तल खोलामा जाँदैछौँ, त्यहाँदेखि अझ ढुङ्गा बालुवा गिटी सायद बोक्नुहुन्छ होला। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ बजारैभरि जनताहरूको जनसागर उर्लिएको छ श्रमदान गर्न आउनुहुनेको। भन्नुहोस् त।
पहिला एमाले आयो हामी देश बनाउँछौँ भनेर, तर उहाँहरूले केही पनि खै अहिलेसम्म केही पनि भएन।
हजुर हजुर
अब 46 सालदेखि हामीले प्रजातन्त्र हामीले नै ल्यायौँ पहिला ल्याउने बेलामा होइन, तर अहिले काम भएन।
हजुर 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 हजुर।
अब त्यहाँबाट पनि फेरि भएन,
तपाईँको विचारमा एमाले माओवादी काङ्ग्रेसले अब देश बनाउन सक्दैन होइन?
सक्दैन, ए प्रश्न सक्दैन रहेछ।
प्रश्न बताइदिनु है। अब देश हाँक्ने पार्टी हर्क साम्पाङ बालेनकै हो,
हो बालेन त झन् राम्रो, हर्क सामाङ झन् राम्रो। अब हामीले हेरेको चाहिँ उहाँलाई हेरेको चाहिँ कस्तो भन्दाखेरि सबैसँग भिज्ने उहाँहरूको भिजल पनि भएको हो।
भिजान पनि।
खै त भिजलै खै पहिलाको भिजलहरू अनुसारको कामै भएन। अहिलेको भिजल ल्याउने जुन उहाँहरूले गर्छु भनेको कुरोलाई पुरा गर्नुभयो
पहिलेहरूको नेताहरूले चाहिँ भोट माग्दा नारामा चाहिँ राम्रो लाग्यो हो।
होइन, एकदम ढाँट्ने के पहिलाकोहरूले म यस्तो सोझो लाइन बनाउँछु भन्ने, के विदेश जस्तो बनाइदिन्छु भन्ने, अनि त्यहाँदेखि त्यही के भन्दा जनतालाई चाहिँ रक्सी मासु खुवाए, अनि त्यसैमा जनता लट्ठ भइगए, अनि उता भोट उठिसकेपछि मतलब भएन।
हजुर हजुर। तपाईँहरू त फ्रीमै आउनु भयो नि श्रमदान, कि कसैले रक्सी मासु दिँदैछ?
अहिले हामी फेरि छौँ, ए हामी त खुसी आनन्दले आएको छौँ, हामी पर्दैन हामीलाई त्यस्तो रक्सी, हामी खाँदैनौँ पनि।
देश बनाउनु आफै धराने जनताहरू जाएको।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी त्यस्तो चाँडो केही खाएको पनि होइन, हाम्रो खुसीले आएको हो।
हजुर
अब हाम्रो खुसीले कति हामीलाई काम गर्नु मन लाग्छ।
हजुर।
अब अहिले हर्क सामाङले चाहिँ के गर्नुभयो भने पक्का कम्युनिस्टको शासन चाहिँ उहाँले निकाल्नु भयो क्या। अनि हामीलाई यही चाहेको थियो हाम्रो, किनभने जहिले तहिले दिनभरि काम छैन, सुतिराख्नु पर्ने, जिउँदो लास भएर बस्नुपर्ने, सुत्नुपर्ने होइन दिनभरि। अहिले त यो जिउ क्या तगडा आइरहेछ, यस्तो मजा आइरहेछ। अनि होइन जिउ पनि तगडा भयो।
हजुर हजुर
अहिले मै 70 पुग्न आँटिसकेँ, 67 वर्ष भइसकेँ, तर आनन्दै छ मलाई अहिलेसम्म।
हजुर हजुर हजुर। ढुङ्गा बोक्नु सक्नु हुँदैछ?
ए मजाले मजाले यत्रो त थुपारिसक्यौँ यहाँ ढुङ्गा के को यो सबै थुपारेको हामीले नै हो।
हजुर हजुर
हामीलाई के मजा आयो क्या। अनि उहाँले भन्नुहुन्छ अब उहाँको गीत पनि जिउँदो लास भएर नबस्नु, कलमले मात्रै हुँदैन, औजार चलाउनु पर्छ।
हजुर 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 हजुर।
ठिक छ, हामी औजार चलाइराखेको छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने उहाँ हर्क साम्पाङलाई पनि धन्यवाद दिन्छु म, होइन?
हजुर
अनि गोपी हमाललाई पनि धन्यवाद दिन्छु, अनि के अरे बालेन शाहलाई पनि धन्यवादै दिन्छु, अनि यसमा कुलमान घिसिङलाई पनि म धन्यवाद दिन्छु।
हजुर हजुर। हस् हस्, तपाईँलाई
कुलमान घिसिङले किनभने हामीलाई उज्यालोमा राखिदिनु भयो, बत्तीमा राखिदिनु भयो क्या।
उज्यालो।
पहिला 18 घन्टा लोड सेडिङ हुन्थ्यो भने अहिले उहाँले पैसा पनि उहाँले धेरै नै बनाउनु भएको छ, त्यसमा नाफै छ।
हजुर हजुर
यता हामीहरूलाई पनि नाफै छ, किनभने रातभरि हामीलाई कुनै खाँचो भएको छैन उज्यालोमा।
हजुर हजुर हजुर।
यो चाहिँ म त उहाँलाई धन्यवाद नै दिन्छु।
हस् हस्, तपाईँलाई धन्यवाद। हस् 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 हस्।
हस् त, ल धन्यवाद। सुब्बाले बोलेको सुनिएन हौ।
ल, धन्यवाद छ सबैलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई। यो गोर्खा चौतारी बनाउने भनेर छानिएको र शिलान्यास गरिएको ठाउँमा उपस्थित भएका छौँ। यहाँ आज साङ्केतिक हिसाबले तपाईँहरूले श्रमदान गर्ने भन्ने कुरा सुनियो, त्यसले गर्दाखेरि म पनि यसो केही मिनटको लागि आएको छु। अब के भन्ने, धेरै भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, होइन? भन्नुभन्दा बुझ्नु ठुलो, बुझ्नुभन्दा बुझेअनुसारको गर्नु, काम गर्नु ठुलो। काम गर्नलाई आउनु भएको छ, यहाँहरूले काम गर्नुहुने रहेछ। तपाईँहरूको सहयोगमा यहाँ एउटा चौतारी बन्ने छ। अब यसमा प्राविधिक पक्षहरू धेरै छन् जस्तो मलाई लाग्छ। श्रम एउटा लेबरले गर्ने काम भन्दा पनि धेरै चाहिँ प्राविधिक कुरा जस्तै लागेको छ। त्यो अनुसारको कामहरू यहाँहरूले गर्नुहुने रहेछ भन्ने लागेको छ। अब काम गर्नु होला, शुभकामना छ। धरान भनेको श्रमदाताको सहर हो, श्रमदान गर्छौँ यहाँ। श्रमदान नगरी देश बन्दैन पनि, होइन? श्रमले नै देश बन्ने हो। र यो एउटा ऐतिहासिक जुन काम यहाँहरूले गर्दै हुनुहुन्छ, यसमा पनि श्रमदानको ठुलो खाँचो छ, जसको तपाईँको चाहिँ सुरुवात चाहिँ आज यहाँहरूले विधिवत रूपमा गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई। यहाँहरूको उद्देश्य छिटै प्राप्त होस् र यो गोर्खा चौतारी समयभन्दा अझै अगाडि नै 2-4 दिन, एक हप्ता 10 दिन अगाडि नै सम्पन्न होस्, त्यो पनि भन्न चाहन्छु। र के भन्ने होला धेरै त अब होइन, कति भन्ने, के के भन्ने भन्ने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ। मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन। म आफू पनि होइन, त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेम फेम गोर्खा भन्ने बित्तिकै नेपालीले गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उच्च हुने हुन्छ भन्ने हामीले बुझेका छौँ। र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो। तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, उता चाहिँ के के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा। त्यस्ता ठाउँहरूमा पनि यहाँहरूले थुप्रै आफ्नो पसिनाको कमाई योगदान गरेर कम्युनिटी हलहरू पनि बनाउनु भएको छ, विद्यालयहरूमा सहयोग गर्नुभएको छ, खानेपानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ। एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन। यस्ता पार्कहरू जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिर मान्छेहरू आयो भने होइन, त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त भन्दाखेरि पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक तपाईँको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ। र यस्तो एउटा चौतारी यहाँ बन्दैछ जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ। माथि त्यो विष्णुपादुका भन्ज्याङ मासतिर जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन। त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो। अब ती पार्कहरूमा एक खालको क्युआरको जमाना छ हिजो आज। क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई पनि प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ। र यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पऱ्यो होइन, भानुचोकबाट सुइँ आयो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइरहेको छ त्यसमा दशौँ गुणा धेरै मानिसहरू आउनुहुनेछ। र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुनेछ। र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर। म आफै पनि एउटा चाहिँ भूभू सैनिकको छोरा भएको नाताले हामी छौँ र त्यसले गर्दाखेरि आफ्नो बाउ बाजेको होइन त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ यो एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटनको क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यति भन्न चाहेँ। नमस्कार।
धन्यवाद मेयर साहबज्यू। अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनु भन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ दत्ते, अब हाम्रो त पल्टनको त्यही हो, जुन जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन। हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको। यसो बेगर सिपाही नहलिँदो रहेछ, सिपाही तातिँदैन। सिपाहीलाई तात्नको लागि त टेन्सन राखेर 24 घन्टा चाहिँ उभ्याउनै पर्छ, अनि मात्रै त्यो सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले, उहाँ चाहिँ कति 21 16 14 0 6 केन्जियरको हुनुहुन्छ त्यो गुरुजी। त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबकै अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुम्निमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले वाचन गरिसकेको छु, यो चारजना वाचन गर्दै। र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला। सुम्निमा भनेको र पारङ भनेको उहाँ शब्द मात्रै फरक हो, वास्तवमा हाम्रो युमा थेबा हुन्, धरती आकाश हुन्। हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो, शब्द मात्रै फरक हो होइन, यो चाहिँ युमा र थेबा हो। हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ, उहाँहरूको पनि त्यही मुन्दुम छ। छाला लाएर हिँड्थ्यौँ, त्यही मुन्दुम छ। छालाको ढोल बजायौँ, त्यही मुन्दुम छ। राईहरूको पनि ढोल बनाएको छ, त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ। त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भए र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो, त्यसरी नै हामी भएछौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। धन्यवाद, thank you. जय धरान, जय गोर्खा, जय गोर्खा।
खोइ त्यो ल्याउनुहोस्,
यहाँ हाम्रो पूर्ण साहबले पनि केही दुई शब्द बोल्नुहुन्छ। धन्यवाद।
एकदमको खनिराख्छु अनि जान्छु। ल
मेयर साहब दुई मिनट हजुरको समय लिनु पर्यो आज अलिकति।
कार्यालय
अरू कुरा सबै कुरा भइसक्यो। अहिले यहाँ म दुईजना चाहिँ इम्पोर्टेन्ट मान्छेहरू यहाँ अहिले उपस्थिति देख्छु, त्यसले गर्दा मेयर साहब यहाँ हुनुहुँदाखेरि उहाँलाई पनि यसो उहाँलाई स्वागत गरौँ भनेर मैले विचार आयो। र सबभन्दा पहिले चाहिँ यो अभियानको लागि, विशेष गरेर गोर्खा चौतारीको अभियानको लागि युकेमा यो डोनेसन क्याम्पेनको लागि एकदम नै अवरत खटेर काम गर्नुहुने हाम्रो क्याप्टेन रिटायर अमरजङ सुब्बा साहब चाहिँ आज देख्छु, मैले पछाडि बसिरहनु भएको देख्छु। उहाँलाई साहबले यहाँ आइदिनु अनुरोध गर्दछु अनि मेयर साहबले एउटा यसो खादा लगाइदिनुहुन्छ कि भन्ने आशा के अरे अनुरोध गर्छु सर। Thank you.
धेरै धेरै धन्यवाद।
यसै गरेर समय धेरै नलिकन यस्तो एउटा के अरे इन्डिभिजुअल यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आफै पनि लेस एबल हुनुहुन्छ, लेस एबल बुझ्नुहुन्छ होला यहाँले, कम क्षमता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ आफू कम क्षमता भएर पनि आफ्नो बुवा आमा, स्वर्गवासी बुवा आमाको नाममा यहाँ एउटा दुईटा फलैचा र एउटा फलैचा घर समेत गरी जम्मा 1,07,000को उहाँले डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो भान्जी इन्द्रमाया तामाङ। कता हुनुहुन्छ भान्जी? यता आउनुहोस् त लु एकछिन मेयर साहबकोमा हजुर। ल
यतापट्टि यता यता फिर्नुहोस् न दिदी। ल ल, यता देखिने गरी।
ल धन्यवाद भान्जी, ल thank you. अहिलेको लागि म यति मात्रै मैले भन्न चाहेँ। अब मेयर साहबलाई हामी एउटा के, गोपाल सर, गोपाल सर कता हुनुहुन्छ हौ? गोपालजी
ऊ तल हुनुहुन्छ, आउनुहुँदैछ।
अच्छा ठिक छ। पुणे साहब, मेयर साहबलाई लु कहाँनिर हामीले गर्ने एउटा ठाउँमा चाहिँ लु प्लिज हामीले उहाँलाई त्यो उ त्यो बोट के अरे उयो उयो उ त्यो के बाँसको एउटा हजुर लु कहाँनिर मेयर साहबले त्यो बाँसको चाहिँ एउटा मेयर साहबले यसो गरौँ त सिम्बलिक, अनि साहबलाई हामी होइन एउटा सिम्बलिक मात्रै हो अहिले। त्यो जाउँ गर्ने
शिलान्यास अथवा कामको सुरुवात। उहाँले एउटा डोपको लागि एउटा ठाउँमा चाहिँ बनाइदिइरहेको
यहाँ ठिक छ। हो, एउटा बाँस रोप्ने मेयर साहब हामीले।
यो चाहिँ बुद्धबेली ब्याम्बु आउँछ, यसमा चाहिँ हाम्रो गोल्डन ब्याम्बु लहरै आउँछ हजुरले यहाँ।
खोइ त अनि त्यो बाँस त ल्याउन
ऊ त्यहाँ तल
ए एउटा केही त रोपौँ न एकछिन बस्न।
यहाँनिर
ल ताली ताली ताली।
ल
गोर्खा चौतारीमा मानव श्रमदानको सुरुवात मेयर हर्क साम्पाङज्यूले खनेर सुरु गर्दै हुनुहुन्छ। यो बाँस निकै ठुलो रहेछ, अझै गहिरो खन्नुपर्ने, अलिक ठुलो खन्नुपर्ने भयो।
त्यसो भए त उसले गर्नुपर्छ। बेलचाल बेलचाल।
पुनेन्द्र मामा पनि आइपुग्नु भएको छ यहाँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर साहबले चाहिँ अहिले श्रमदान गर्दै जो आज यहाँ उद्घाटनको लागि बाँस रोप्दै हुनुहुन्छ।
अलिकति गएर अलिकति
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर साहबले एउटा बाँस रोपेर गइसक्नुभयो सिम्बोलिक रूपको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले थालनी गरिदिएर जानुभयो। यहाँ आज एकदमै बृहत रूपमा श्रमदान हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालमै पहिलोचोटि इतिहास रचियो। इन्डियन आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुरे आर्मीले चाहिँ एउटा एकदमै राम्रो यहाँ चौतारा पार्क बनाउँदैछ।
प्लस हो। अहिले हामी पुग्न आँटेको छौँ, अझै अगाडि जानुपर्छ। यो मात्रै हामीले टार्गेट नगरेर भोलि गएर हाम्रो अगाडिपट्टिको संरचनाहरूलाई पनि हामीले यत्तिकै छाड्नु हुँदैन, जसले गर्दाखेरि हामी कन्टिन्यू अगाडि बढौँ। हाम्रो अन्तिम मिति चाहिँ यो सेप्टेम्बरको लास्ट हो। त्यसपछि पनि हामीलाई चाहियो भने हामी विचार गर्छौँ, मिटिङमा सल्लाह गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। हवस् ल, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ आज भुपु लाउरेहरू चाहिँ श्रमदानमा आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपालमै पहिलोचोटि इतिहास रचियो भन्दा पनि फरक पर्दैन। तिनवटा गोर्खा लाउरेहरूले चाहिँ यहाँनिर चौतारी पार्क बनाउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अघि मेयर साहबले यो बाँस पनि रोपेर उद्घाटन गरेर गइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर एकदमै धेरै बिरुवाहरू लिएर आउनु भएको छ श्रमदाताहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर चाहिँ धमाधम ढुङ्गा बोक्ने काम सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो श्रमदाताहरू चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ।
त्यो सबै ढुङ्गा माथि सबै माथि लगेर राखेन, कसले पाउँदैन भन्छ।
आमा आज पनि ढुङ्गा बोक्न आउनुभयो?
अब अनि भुपुनी हो नि त हामी,
हजुर हजुर, लाहुरेको बुढी म त होइन आमा।
भुपु अनि हामी भुपुनी हो, भुपुनी नै हो हामी, उनीहरू सबै भुपुनी, भुपु लाउरे हो नि त हामी, भुपु लाउरे नि।
हजुर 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 हजुर
अनि आउनु त पर्यो हाम्रो ऊ त्यस्तो बनिदियो फेरि।
लाउरे है, खोइ त लाउरेहरू घरमा नभएपछि अब आफै आउनु पर्ने भयो नि त हौ अवस्था त।
हजुर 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 हजुर। आमा यो त पहिलोचोटि नेपालमा इतिहासै रचियो है।
अब यो त
Nepal, Indian army, Singapore army, British army.
यतिकै हाम्रो धरानले अवार्ड पाएको छ त।
त्यही त, तपाईँहरू खुसी हुनुहुन्छ?
अब कति खुसी खुसी नि, त्यस्ता खुसीको सीमा छैन।
हजुर हजुर। आमा त अलिक कडा पनि हुनुहुन्छ, अस्ति पनि विरोधीलाई खतरा दिनुभयो, आज केही छ आमा?
विरोधीलाई त अहिले आएर म विरोधी हो, म यस्तो यस्तो भने यही ढुङ्गाले त्यसो खोपडी फुटाइदिन्थेँ म
तपाईँ कडा हुनुहुन्छ।
त्यसलाई। अनि किन विरोध गर्नु त? अब कहाँ राम्रो मान्छेलाई राम्रो भन्नु र नराम्रोलाई नराम्रो भन्नु त्यो सबैले जानेको भन्नु पऱ्यो नि।
हजुर। आमा कति वर्ष पुग्नुभयो तपाईँ?
72 साढे
राम्रो, यत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले पनि।
अहिलेसम्म त काम त रोग छैन नि त केही।
हजुर हजुर हजुर। पसिना बगाउनुहुन्छ दिने है?
पसिना आमामा दिनै ढल्ने ढल्नै खोज्छ घरिघरि।
हजुर हजुर। तपाईँहरूको केही भन्नु छ? ढुङ्गा बोक्नु कतिको गाह्रो भइरहेछ दिदी?
छैन, सजिलो छ हामीलाई।
हजुर हजुर।
धेरैजना रमाइलो।
देश बनाउनुको लागि धराने जनताहरू जुटिसक्नुभयो होइन?
अब धराने जनता ए
पहिला पनि बोकेको, अहिले पनि बोक्दा केही फरक परेको छैन।
हजुर हजुर। पहिला भन्नाले कहिले दिदी, कति वर्ष भयो तपाईँहरूले ढुङ्गा बोक्न थाल्नुभयो?
सुरुको ढुङ्गा हामीले त्यो
2 वर्ष भयो मेयर हर्क साम्पाङ आएदेखि है?
आएदेखि त हो,
त्योभन्दा पहिले त थिएन नि श्रमदान।
थिएन,
थाहै थिएन नि। मेयर भनेको त चिनिन्थेन हामीले, मेयर भनेको को नचिनिने, देखेको पनि थिएन होइन।
अनि सही हो, मेयरहरू कस्तो देखेको पनि थिएन।
पहिले उथि मेयर चिन्नु भएन, पहिलेको मेयरहरू चिन्नुहुन्न।
भोट मात्रै हालेको हामीले,
नाम चाहिँ सुनेको होइन, तर
हजुर।
भोट त हालेको मान्छे चाहिँ नचिनेको है।
देख्थेन क्या।
ए
म त भोट पनि हालिनँ।
5 वर्ष पछाडि अगाडि भोट माग्न आउँदा चिन्यो,
भोट त हालेको हामीले, भोट त
हजुर
फेरि अर्को ताल म बाटो बनाइदिन्छु, चामलको बोरा ल्याएर लडाइदिन्छु भन्यो भने त बरु एकपल्ट त्यतिखेर ले भन्नुहुन्थ्यो नि,
दिनु पर्यो नि।
हजुर,
बाटो बनाइदिन्छु, यो भड्कालहरू पुरिदिन्छु, ए कहाँ कहाँ नदी नालाहरू बनाइदिन्छु भनेर भोट माग्यो, फेरि 5 वर्ष हराइहाल्यो।
हराइहाल्यो।
लुगा त मजाले बाँध्नु पर्ने छ जातोमा।
अब चाहिँ त्यस्तो नेताहरूको काम छैन धरानमा होइन आमा?
ए यस्तो उँधो बगाएर सप्तकोसिया लगेर बगाएर यता मूलघाटतिर खोज्छौँ हामी त।
हर्क साम्पाङले त बोले अनुसार काम गर्दै हुनुहुन्छ नि कि छैन?
आउँछ अब उहाँ भनेको त उहीँ हो नि, बोलेको अनुसार गरेको अनुसार। अब जनताले को हो भन्ने कुराहरू अहिले त पहिलाको लागि 5 वर्ष पछाडि
अरूलाई चाहिँ मेयर जस्तो थपक्क बस्नु पर्यो अरे, ढुङ्गा बोक्नु भएन अरे, खन्नु भएन अरे।
हजुर हजुर हजुर
अब हाम्रो मेयर साहब चाहिँ ढुङ्गा बोक्नुहुन्छ, खन्नुहुन्छ होइन,
हजुर हजुर। तपाईँहरूको त विकासले आकाश चुमेछ है दिदी, यो बगरैभरि हेर्नु त बाना नै बानाना फलिराखेको।
अनि फलिरहेको छ। अनि हामीले रोपेर गएको हुँदो रहेछ त पाखामा
काम गर भन्दा हुँदो रहेछ त होइन दाइ?
एकदम काम गऱ्यो भने हुन्छ नि।
पनि।
विरोधीलाई केही दनक दिनुहुन्छ?
त खै के भन्नु र अब होइन, नभन्नु होला अहिले फेरि।
गाह्रो छ
अनि हामीलाई
आमा अन्तिममा विरोधीलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा विरोधीलाई
हाम्रो आमाले चाहिँ दनक दिनु।
सबैले यसरी सिकोस् भन्न चाहन्छौँ हामी त।
ल
विरोधीहरू पनि ढुङ्गा बोक्न आउनु पर्यो।
आउनु पर्यो।
अरूले काम गरेको हेरेर अरूले ढुङ्गा मुढा देश बनाएको, यो घर यस्तो पाराकहरू बनाएको, नगरलाई हामीले कति बुझाएर तल रोज गार्डनकै 18-19 लाख रुपियाँ भएको छ, हामीले नगरलाई बनाएर बुझायौँ।
हजुर हजुर हजुर
अनि अझै पारि सचेसको बुझाएको छ।
त्यो झोला त्यहाँ राख्दा हुँदैन बहिनी।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि उनीहरूलाई लाज लाग्नुपर्ने, उनीहरूलाई सरम लाग्नुपर्ने, त्यही माथि नै खुट्टा तानेर विरोध गरिन्छ भने आएर यो ढुङ्गा बोक्नु, यो विरोध सबै जान्छ पसिनाले बगेर, होइन?
त्यही त। हजुर हजुर हजुर। विरोधीहरूलाई पनि ढुङ्गा बोकाउनु पर्छ होइन आमा?
बोकाउनु पर्छ, तर आउँदैन उनीहरू, खुट्टा तान्नु बानी भयो भने आउँदैन, उनीहरू आउँदैन, नआओस्, हामी धरान बनाउँछौँ, विरोध नगर्नु, विरोध गऱ्यो भने त्यसलाई फेरि जानेको छ।
हजुर। आउँदैन आउँदैन। हस् हस् आमा, धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ श्रमदान सुरु भइसकेको छ। यहाँ मेयर हर्क साम्पाङले पनि श्रम गरेर गइसक्नु भएको छ। हामी चाहिँ यहाँको तपाईँहरूलाई माहौल देखाइरहेको छौँ। हेर्नुहोस्, यहाँ चाहिँ इन्डियन आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुरे आर्मीले पहिलोचोटि इतिहास रच्दैछ। उहाँहरूले गोर्खा चौतारी गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ। तिनवटै आर्मीहरू मिलेर यो पहिलोचोटि इतिहास रचियो।
सबै बोलाउनु न यतातिर।